अत्यन्तै दुःखद हेलिकप्टर दुर्घटनामा निधन हुनुभएका नेपाल सरकारका पर्यटन तथा संस्कृति मन्त्री तथा हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड रवीन्द्र अधिकारी लगायत पर्यटन व्यवसायी, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मी र हेलिकप्टर चालक सहित सबैका प्रति बैठकले 1 मिनेट मौन धारण गरी श्रद्धाञ्जली अर्पण गर्यो। साथै बैठकले एक शोक प्रस्ताव पनि पारित गर्यो र सबैका प्रति गहिरो शोक प्रकट गर्दै शोक सन्तप्त परिवारजनहरूमा समवेदना प्रकट गर्यो। हाम्रो पार्टीको सबै कार्यालयहरूमा आज उहाँहरूको सम्मानमा पार्टीको झन्डा आधा झुकाउने निर्णय गरिएको छ। 3 दिनसम्म शोक पुस्तिका राख्ने निर्णय गरिएको छ। पार्टी केन्द्रको तर्फबाट आगामी 23 गते केन्द्रीय श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्ने निर्णय पनि गरिएको छ। साथसाथै हाम्रो पार्टीको आजको सचिवालयको बैठकले यस पीडाजनक दुःखद दुर्घटनामा परेर निधन हुनुभएका व्यक्तिहरूको परिवारको आर्थिक स्थिति र आवश्यकता समेत हेरेर उपयुक्त सहयोग गर्न सरकारलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। हामीले समय किटान गर्न सकेका छैनौँ, तर पनि आज सब आइसकेपछि पोस्टमार्टम गरिसकेपछि हामीले टुँडिखेलमा श्रद्धाञ्जलीका लागि अन्तिम श्रद्धाञ्जलीका लागि राख्नेछौँ र त्यस पछाडि कमरेड रवीन्द्र अधिकारीलाई अन्तिम श्रद्धाञ्जली र संस्कारका निम्ति पोखरा लगिनेछ भने अन्य व्यक्तिहरूको पार्थिव शरीरलाई आफआफ्नो परिवारले उपयुक्त ठानेका स्थानमा लगेर अन्तिम संस्कार गरिनेछ।